राजनीतिमाथि चाडपर्व सधैँ हाबी हुने गरेको छ। जब चाडपर्व आउँछ तब सबै दलहरू पनि एकजुट हुन्छन्, चियापानको आयोजना गर्छन् र जनतालाई यो भान पार्छन् कि केही भएकै छैन भन्ने। शनिबार नेकपा एमाले आयोजना गरेको दशैँ, तिहार र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम पनि त्यस्तै नै देखिन्थ्यो। अरू बेला मधेस केन्द्रित दललाई हेपेको आरोप लगाउने नेताहरू एमालेको कार्यक्रममा चियाको चुस्की लिन पछि परेनन् भने एमाले पनि आफ्नो प्रतिपक्ष भएको कार्यक्रम स्थलमा देखाउन सकेन। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्षसँगै बसिरहेको दृश्यले पनि यही चरितार्थ गर्थ्यो कि सबै दलहरूबीचको सम्बन्ध ठिक छ भन्ने। तर प्रत्येक विषयवस्तुमा भने एक अर्काको कटाक्ष नगरी बस्न नसक्ने यिनै दलहरू नै हुन्। चियापान कार्यक्रममा सञ्चारकर्मीहरूले तेर्स्याएको प्रश्नमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दलहरू एक बिन्दुमा पुगेको र समृद्ध मुलुक निर्माणको लागि संविधान संशोधन गरेर अघि बढ्न सबै सहमत रहेको बताउनुभयो।
अगाडि गएर उफ्रिदिनु भयो कि गाह्रो पनि।
अगाडि आउँदैन यार।
यता पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा भने एमाले अध्यक्ष केपी शर्मा ओलीले भने संविधान गतिशील दस्तावेज भएको र यो कार्यान्वयनको तहमा अघि बढाउने र जहाँ गएर समस्या देखिन्छ समाधान गर्ने बताउनुभयो। उहाँले कार्यान्वयनमा नै अघि नबढी समस्या भएको थाहा पाउन नसकिने भन्दै संविधान संशोधन हुन नसक्ने घुमाउरो प्रतिक्रिया व्यक्त गर्नुभयो।
गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा, औचित्यका आधारमा संशोधन गर्न सकिन्छ। औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा। त्यसकारण हामी कुनै आग्रह लिएर बस्दैनौँ। अब कहाँनिर आवश्यकता, कहाँनिर औचित्य छलफलका क्रममा हुनेछ। यस प्रश्नमा तपाईँहरूलाई फेरि
मैले त लत्तै हुन्छ।
मैले थप केही भन्नुपर्ला जस्तो लाग्दैन।
अहिलेको राजनीतिको मूल मुद्दा भनेको संविधान कार्यान्वयन र तोकिएको मितिमा तीन तहको निर्वाचन नै हो। तर यी दुई ठूला दलका नेताहरूको अभिव्यक्तिले समस्या नसल्टिएको सजिलो आंकलन गर्न सकिन्छ। चियापानमा मिलेर हाँसेर बसे झैँ समस्याहरूलाई पनि समाधान गर्नमा तदारुकता देखाएमा मात्र मुलुक अघि बढ्न सक्छ भन्ने विषयलाई सबै दलहरूले ख्याल राख्न जरुरी छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।